मैले अस्ति बालकृष्णजीलाई भने पनि, बालकृष्णजी तपाईँ एक रोपनी जग्गा दिनुहोस् न मलाई भनेर पनि भने रिसर्चको लागि बालकृष्णजीले कुनै दिन दिनुहुन्छ होला म आशा गर्छु। मेरो भनाइ बालकृष्णजीसँग अलिकति फरक छ। पहिला पनि हामीले मलाई लाग्छ यही समूहले नागरिकताको विषयमा एउटा कार्यक्रम गराए जस्तो लाग्छ।
त्यसैले देशको अवस्था धेरै जटिल छ। यो देश रहेन भने तपाईँ हाम्रा पैसा पनि रहँदैनन्, तपाईँ हाम्रा घर पनि रहँदैनन्। युक्रेनमा रह्यो, ठुल्ठुला घर बनाएका थिए मान्छेले।
बालकृष्णजी मुद्दा लिएर जानुहुन्छ, एक्लो मान्छे लड्नुहुन्छ। अहिले त अब हामीले पनि साथ दिन थालेका छौँ, अलिअलि धेरै धेरै साथ दिएर अलिअलि दिन थालेका छौँ, नत्र उहाँ एक्लो युद्ध सबैले गाली गर्ने होइन, बालकृष्णलाई गाली मात्रै गर्ने काम भयो। त्यसरी यो बालकृष्णजीले जुन 2047 सालको संविधान चाहिँ एउटा पेनासिया हो, यसले समस्याको समाधान गर्छ भन्नुभयो, त्यो होइन, त्यसले गर्दैन। किनकि म तपाईँलाई एउटा तथ्य दिउँ, 2047 सालको संविधान आइसके पछाडि 2053 सालमा धनपति आयोग बनाइयो र धनपति आयोगले चौध इक्वालिटीको जुन इस्यु र महिलाको सिटिजन नेचुरलाइजेसनको समस्या छ, एकदमै ठुलो समस्या छ। र हामीले यो समस्यालाई इन्डियन कन्टेक्समा मात्रै हेऱ्यौँ, तर त्यति नै ठुलो समस्या चाइनिज कन्टेक्समा पनि छ, त्यति नै ठुलो समस्या पाकिस्तान र बङ्गलादेशी कन्टेक्समा पनि छ, त्यति नै ठुलो समस्या युरोपियन र अमेरिकन कन्टेक्समा पनि छ। अब हामीले संविधान बनायौँ कस्तो छ भने वास्तवमा कहिलेकाहीँ म मार्क्सिस्ट होइन, हुन त मेरो पोलिटिकल ब्याकग्राउन्ड मार्क्सिजमबाटै सुरु भयो हो, तर मैले मार्क्सिस्ट होइन। तर मार्क्सिस्टहरूले जुन यो पोलिटिकल इकोनोमीको जुन एनालिसिस गर्छन्,
यो अङ्गीकृत नागरिकता यस्तो गजबको नागरिकता रहेछ, एउटा नागरिकता 1 करोडसम्ममा बिक्दो रहेछ। र
नेपाल मात्रै एउटा त्यस्तो मुलुक होला जसले नागरिकतामा पनि करप्सन गर्छ।
महान नेता भनेर फोटो राख्न तयार थियौँ। आएको भर्याङबाट कहाँबाट जाने, अब तल धुरीबाट फाम फाल्ने भन्नु भने चाहिँ त्यो महान क्रान्तिकारी हुन्छ होला। फेरि उहाँलाई त एउटा नागरिकता लिँदाखेरि धम्काएको मात्रै भन्नुभयो डम्बरजीलाई, मलाई त मारिदिन्छु भन्ने नै पार्टीगतै मान्छे आएका थिए। होइन, बुझ्न चाहिँ बुझ्ने, यो काम उनीहरूको मात्रै हो, हामी चाहिँ समर्थन गरिदिने मात्रै, होइन घरमा बसेर भन्ने हो भने यो देशको समस्या समाधान हुँदैन। नेपालमा तिब्बतीयन शरणार्थी थिए, नेपालमा भुटानी शरणार्थी थिए, बङ्गलादेशी शरणार्थी थिए, अहिले त रोहिङ्गा पनि आउन थाले। र संसारभरका मान्छेलाई के थाहा रहेछ भने नेपालमा गएर केही समय बसोबास गरेर बच्चा जन्माएपछि नागरिकता पाइन्छ। माओवादी के का लागि आएको रहेछ? माओको नाम राख्ने, राहुको काम गर्ने। देश एउटा नेताको गलत नीतिको कारणले समाप्त भयो जम्मै। सिक्किममा पनि त्यही भयो। अफगानिस्तान हेर्नुहोस् त, राजा हुँदा अधिकार भएन भने होइन, राजा हुँदा त त्यहाँ केटीहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, अग्रगमनका लागि राजा हटाइए, अहिले बुर्का लाएर हिँड्नु परेको छ। 2.5 लाख मान्छे मरे अग्रगमन।
चाहिँ प्रतिनिधि सभा सम्बन्धी नियमावलीमा। अनि त्यो प्रावधानले पनि उहाँहरूले कटौती गरेर समितिसम्म पनि यसको डिबेट र डिस्कसन नगराएर उहाँहरूले छलफल मात्रै त्यो खालि सिङ्गो हाउसमा गराएर पास गर्दै हुनुहुन्छ। मलाई लाग्छ अहिले चाहिँ कम्तीमा अरू हामीले गहिरो रिसर्च वा अहिले गर्ने हामीसँग समय छैन, त्यो फाइन्डिङ हामीले सेयर गर्न सक्ने अवस्था छैन भने पनि दुईवटा कुरा हामी गर्न सक्छौँ कि मैले टुङ्गा एउटै कानुनमा चाहिँ यो दुई दुईवटा कट अफ डेटको प्रावधान राखेको चाहिँ आउँदैन। अघि अलिकति कुरा आयो, वास्तवमा यो यहाँले हेर्नु हो भने यो कसरी यो आधार वर्षहरू जुन एकपटक भन्ने कुरा सत्य कुरा, यसको पछाडिको फिलोसफी, यसको पछाडिको व्यापारिक कारण के हो त भन्दा संविधान लेख्नुपर्ने एउटा महत्त्वपूर्ण कारण हामी संविधानमा चाहिँ त्यो फ्रेस स्टार्टको लागि संविधान लेख्ने भन्दा हामी पढ्छौँ। त्यो फ्रेस स्टार्टको अवस्था विभिन्न कारणले सिर्जना हुन्छ, त्यो मध्ये एउटा यो युद्ध अनिवार्य एउटा एक महत्त्वपूर्ण कारण हो। राष्ट्रहरू युद्धमा प्रवेश गरे अनि एउटा बिन्दुमा गएर युद्धको समापन भयो भने त्यति बेला सिमानाका हेरफेरहरू पनि हुन सक्ने अवस्था हुन्छ, नागरिकहरू यताको उता यताको उता यस्तो हुन सक्ने भएको कारणले गर्दाखेरि हो त्यसलाई न्याय दिनको लागि चाहिँ एकपटक कम्तीमा नयाँ संविधान लेखियो भने त्यो के भनिन्छ भन्दा अब यो टेरिटरीभित्र बसोबास गर्ने अथवा यसो गर्ने मान्छेलाई चाहिँ यसरी नागरिकता प्रदान गर्ने भन्ने कुरा। अब यो त हेर्नु त यो त महिनै पछि हिउँद लाग्यो नागरिकता, अनि तपाईँको ग्रीष्म ऋतु आयो नागरिकता, तिहार आयो नागरिकता, दसैँ, मलाई चाहिँ यो चाहिँ कल्पना पनि गर्न नसक्ने हो। अझ हाम्रो जस्तो मुलुकको लागि धेरै आपत्तिजनक भावनाले यो अहिलेको समयमा दुईवटा कुरा, एउटा यो विधेयकको यो जुन नयाँ दफा 3 मा थप्न थालेको छ यो गम्भीर आपत्तिको छ।
दोस्रो चाहिँ यो सरकारसँग योसँग कुनै त्यो लेजिटिमेट पावर नै छैन कि उसले नागरिकताको विधेयकलाई हाउसमा लगेर चाहिँ छलफल गराएर उसले पारित गराओस्, किनकि यो सरकारको हैसियत भनेको निर्वाचन गराउने सरकार हो, यो एक प्रकारको केयरटेकर हो। संविधानमा त्यो लेखिराख्नु पर्दैन, यो स्वतः मानिन्छ। स्थानीय अस्ति हामी निर्वाचन तहको निर्वाचन गऱ्यौँ, अब पार्लियामेन्टको यसले घोषणा गर्छ भनेपछि अब यसको मकसद त थाहा भएको नि थियो भने यस्तो बेमान यस्ता अब व्यक्तिहरूले शासन गरेको मुलुकमा अब के कुरा गर्ने। फेरि पनि मलाई लाग्छ खबरदारी गरौँ। केही मिडियाहरू साथीहरू हुनुहुन्छ, यो कुराले बाहिर ल्याइदिनु भने कम्तीमा अहिले रोके भने पनि भोलिको पार्लियामेन्ट आउँदाखेरि केही त्यसलाई फेरि रोक्न सक्ने अथवा ठिक छ कानुन।
महान नेता भनेर फोटो राख्न तयार थियौँ। जब हामी यो बनेन भएन भन्छ भने भएन भने एउटा नियम होला नि त, हामी यही भर्याङबाट आयौँ, अहिले यही भर्याङबाट जानुपर्छ। होइन, यो त अग्रगमन, यो प्रतिगमन हो, अघि आएको भर्याङबाट कहाँबाट जाने, अब तल धुरीबाट फाम फाल्ने भन्यो भने चाहिँ त्यो महान क्रान्तिकारी हुन्छ होला। फेरि हामी त्यस्ता क्रान्तिकारी पनि छौँ हामी केही। त्यसैले विज्ञानले वैज्ञानिकले बनाउँदा पनि ब्याक गियर लायो, अब ब्याक गियरमा जानुपर्ने बेला हो कि भन्ने मात्रै मेरो भनाइ। ब्याक गियरमा लाँदाखेरि अहिले जुन धेरै मान्छे सङ्घीयताको विरोध गरिराखेका छन्, हिजो यही संविधान उत्कृष्ट संविधान 47 भन्थे, त्यही संविधान आफैले फ्याले, त्यही संविधानमा सङ्घीयता भएपछि स्वर्ग हुन्छ भन्थे। अब फेरि त्यो जनता त अब सङ्घीयता विरुद्धमा आयो, यो सिस्टमको विरुद्धमा आयो, छेपारा जस्तो रङ बदलिहाल्नुपर्छ, रङ बदलेन भने जनताले चाहिँ के भने छेपारो चिन्छन् भनेर यो रङ बदल्ने सबभन्दा ठुलो नेपालको समस्या यो रङ बदल हो। यो रङ बदल्नलाई चाहिँ अलिकति यो 47 सालको संविधान फेरि क्रान्तिबाटै आएको हो नि, फेरि महान क्रान्तिबाट आएको यो पनि, तर 17,000 चाहिँ मारेका थिएन। अब उहाँलाई त एउटा नागरिकता लिँदाखेरि धम्काएको मात्रै भन्नुभयो डम्बरजीलाई, मलाई त मारिदिन्छु भन्ने नै पार्टीगतै मान्छे आएका थिए। त्यसमध्ये एउटा 67 मध्ये एउटा भारतीय नागरिक थियो। यो 63 साल ऐन पास गर्दा कसैले छानबिन गर्नुहुन्छ भने खोज्नुहोस्, माओवादीबाट गिरिजा प्रसाद कोइरालाले पुनर्स्थापित संसदमा हालेको एकजना मानिस भारतीय नागरिक थियो। त्यससित चाहिँ नक्कली भए पनि नेपालको थिएन। त्यसैले मेरो भनाइ के हो भने देश बच्छ भने अलिकति ब्याक हुँदा नै बुद्धिमत्तापूर्ण हुन्छ कि। अब जहाँसम्म होइन तपाईँहरू त राजनीति पनि गर्दै हुनुहुन्छ, तर समस्या के छ भने हामी एक ठाउँ कोही बस्न सक्दैनौँ, हामी अरूलाई सहयोग गर्न पनि सक्दैनौँ। भइदिए चाहिँ ल्याइदिए, उसको काम हो त, उसको मात्रै ड्युटी हो, देश उसको मात्रै हो, र उसले ल्याइदियो भने हामी खुसी चाहिँ हुन्छौँ, एक पेक बेलुका चाहिँ रक्सी थपेर खाइदिउँ होला। अहिले हाम्रो आम मान्छेहरूको आम धारणा यो देश बचाउने काम चाहिँ सीमित मान्छेको हो, हामीहरूले घरमा बसेर समर्थन गरिदिने मात्रै हाम्रो काम हो। त्यो कामबाट जम्मै नेपाली आयो भने डम्बरजीले भन्नु श्रीलङ्का देखेकै छ नि, पार्टीका झन्डा कहाँ छन् त त्यहाँ, जम्मै राष्ट्रिय झन्डाले भगाए नि। यहाँ पनि जनता उठ्यो भने भाग्छन्, तर समस्या के हो भने हामी जनतैमा छ। हामी हत्यारालाई ठुलो पार्टी मान्छौँ, हामी हाइज्याकरलाई मान्छौँ, हामी ललिता निवास खाने पार्टीलाई महान नेता भनेर ठुली नै गर्न जान्छौँ। जब यो देशमा अपराधी शासनमा बसेका देशमा अनि निरपराधी चाहिँ सज्जन मान्छे जेल बस्नुपर्छ। त्यसैले आम रूपमा मान्छेले यो कुरो बुझे यो समस्याको समाधान हुन्छ। होइन बुझ्न चाहिँ बुझ्ने, यो काम उनीहरूको मात्रै हो, हामी चाहिँ समर्थन गरिदिने मात्रै होइन घरमा बसेर भन्ने हो भने यो देशको समस्या समाधान हुँदैन। धन्यवाद।
धन्यवाद डाक्टर साहब।
जसरी हाम्रो घर परिवारमा जन्म दर्ताबाट फलानाको छोरो फलानाकी छोरी भनेपछि निश्चित हक प्राप्त गर्छ ती छोराछोरीले, राज्यमा पनि नागरिकता भएपछि त्यसले निश्चित हक अधिकार प्राप्त गर्छ, अर्थात् नेपाल रूपी परिवारको सदस्य हुन्छ। नागरिकताको छोटो परिभाषा यही हो। अब हाम्रो देशमा चाहिँ यो गजबको देश रहेछ यो। हाम्रो देशमा अहिले नागरिकता नीति कस्तो छ? राज्यसँग कसैले सोध्नुभयो भने नेपालको नागरिकता नीति के हो? हरेक देशका नागरिकता आफ्नै नीति हुन्छन्। अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा जनसङ्ख्या पुगेको छैन, भूमि धेरै छ, टेक्निकल मान्छे जनशक्ति आवश्यक छ, बच्चा बच्ची जन्माउन छोडे अनि उसले विभिन्न माध्यमले नागरिकता दिन्छ। जन्मको आधारबाट पनि दिन्छ, विवाह गरेको आधारबाट पनि दिन्छ, त्यति नपुगेर चाहिँ यो चाहिँ डिबी चिट्ठाबाट पनि दिन्छ। हुँदै हुँदै हाम्रा भुटानी शरणार्थी पनि लगिदियो। त्यो उसको राष्ट्रिय आवश्यकता हो, उसले नागरिकताको खुला नीति लिएको छ। त्यस्तै नीति अस्ट्रेलियाको छ। अब हाम्रा छिमेकी दुईटा देश यस्ता ठुला छन्, 140 करोड एउटा देशको छ, 138 करोड अर्का देशमा छन्। हामी चाहन्छौँ 30 करोडमा छौँ, यो पनि विदेशीको थपथाप गर्दा 3 करोड, 2 करोड 90 छन्, 3 करोड चाहन्छन्। अब यस्तो देशको नागरिकता नीति कस्तो हो त? कोही सरकारको पदाधिकारीले भन्न सक्छ, पहिले नीति भएपछि ऐन कानुन बन्छ। अब हाम्रो देश चाहिँ कस्तो नागरिकताको नीति लिनुपर्ने देश हो भन्दा कडा नागरिकता नीति लिनुपर्ने देश। उदाहरणका लागि हाम्रो देशको जम्मै जनसङ्ख्या गयो भने हाम्रा देश छिमेकीमा 1-1.5% जनसङ्ख्या बढ्छ। त्यो देशको 1% जनसङ्ख्या नेपालमा आयो भने हामी दोब्बर हुन्छौँ। नेपालको जनसङ्ख्या जति छ त्यति त भारतमा जोगी छन् अरे। जम्मै जोगी नेपालमा आयो भने हाम्रो जनसङ्ख्या डबल हुन्छ। हेर्नुहोस् है,
मैले त भिखमङ्गा भन्ने सुने।
त्यही जोगी र भिखमङ्गा। अब हामीहरूले चाहिँ के नीति लियौँ भने अहिले अमेरिका, क्यानाडा र अस्ट्रेलियाले लिन नसक्ने नीति, खुला नीति हाम्रो। पहिले पहिले यो व्यापारमा ओजिएल ओजिएल भन्थे डलरमा, नागरिकताको अहिले ओजिएल नीति छ, खुला। कर्मचारीले पनि खुल्लम खुला पैसा खाएर नागरिकता दिन्छन्, उसलाई पनि भ्रष्टाचार गर्नु नै छ। अनि हामी जन्मबाट पनि दिन्छौँ, हामी बिहा गरेर पनि दिन्छौँ। हेर्नुहोस् है, जन्मबाट र बिहाबाट दिएर वंशता हाम्रा छँदैछन्। अब हाम्रो आफ्नै नागरिकलाई हामीले रोजगार दिन नसकेर 80 लाख चाहन्छन् विदेशमा भड्केर बसेका छन्। अर्को छ फेरि माध्यम अङ्गीकृत नागरिकता भन्ने, यो अर्को खराब खेल छ। अङ्गीकृत नागरिकता भनेको छोराछोरी हाम्रा भएनन् भने धर्मपुत्र राख्न पाउँछौँ हामी। तर त्यो कानुनमा के व्यवस्था छ भने तेरो छोरो छ भने धर्मपुत्र राख्न पाउँदैनस्, छोरी छ भने धर्मपुत्री राख्न पाउँदैनस्। हाम्रो देशमा पहिले तराई जङ्गल थियो, जनसङ्ख्या कम थियो, खेती गर्ने प्रयोजनका लागि हामीहरूले अङ्गीकृत नागरिकता ल्यायौँ। अब हाम्रै जनसङ्ख्या हाम्रा छोरा नाति चाहिँ 80 लाख चाहन्छन् चाहिँ विदेशमा आएका बसेको अवस्थामा अहिले पनि नागरिकताको चाहिँ के हो भने अङ्गीकृत नागरिकता हामीले कायमै गरेका छौँ। जब आफ्ना छोराछोरी छन् भने अब अङ्गीकृत नागरिकता टोटल बन्द गर्नुपर्छ। यो अङ्गीकृत नागरिकता यस्तो गजबको नागरिकता रहेछ, एउटा नागरिकता 1 करोडसम्ममा बिक्दो रहेछ। र अहिलेसम्म जति अङ्गीकृत नागरिकता पञ्चायत खालको कानुनमा 2020 सालको नागरिकता ऐनमा आर्थिक सामाजिक विभिन्न क्षेत्रमा विशेष योगदान पुर्याएका मान्छेलाई मात्रै दिने कानुन छ। अहिलेसम्म जति अङ्गीकृत नागरिकता बाँडिएका छन् ती अङ्गीकृत नागरिकता टेस्ट गर्ने हो भने एउटा पनि पास हुँदैन। हामीले खाली खाली सिसीलाई पनि दिएका छौँ, यी चाहिँ के अरे चाहिँ खालीको चाहिँ कागजवालालाई पनि दिएका छौँ, ठुल्ठुला नेता र सिडिओका घरमा काम गर्ने र साइकलमा तरकारी पुर्याउने मान्छेलाई पनि नागरिकता बाँडेका छौँ। यस्तो अवस्थामा यही रूपको नागरिकता वितरण प्रक्रिया हामीहरूले अगाडि बढाउने हो भने यो देश अब 4-5 वर्षभन्दा बढी बढ्दै रहँदैन। अर्को हेरौँ त तपाईँको तराईमा हाम्रो हाम्रो घर परिवार हामी हेरौँ, हामी छोरी बिदा गर्छौँ, बुहारी ल्याउँछौँ, बुहारीका नाति नातिना त्यो घरका सदस्य हुन्छन्, छोरीका नाति नातिना कहिलेकाहीँ चाडपर्वमा आयो भने टिको लाएर अलिकति दक्षिणा पानी हामी दिन्छौँ। तपाईँ उदाहरण हेर्नुहोस्, तराईको जनकपुरकी केटी पटनाको केटोसँग बिहे गरी भने त्यो पटनाको केटोबाट जन्मेका सन्तान नेपालका नागरिक हुन्छन् मौजुदा कानुनले। कल्पना गर्नुहोस् त, जुन घरमा छोराछोरीको छोराछोरी र छोरीको छोराछोरी एउटै घरमा राख्नुभयो भने त्यो घर सम्हालिन्छ? यो अवस्था अहिले यो मौजुदा कानुनी व्यवस्थामा छ। अब के हो त यो नागरिकता भन्दाखेरि एउटा सबभन्दा हामीले बुझ्नुपर्ने एउटा आधार वर्ष भन्छ नागरिकताको। जस्तो मान्छेको जीवनमा एकचोटि जन्मिन्छ, एकचोटि न्वारान हुन्छ, एकचोटि बिहा हुन्छ, एकचोटि मर्छ। त्यो जन्म भएको दुईचोटि हुँदैन फेरि। कुनै पनि देशको आधार वर्ष एकचोटि हुन्छ। तपाईँहरू रिसर्च गर्नु, संसारका कुनै पनि देशमा आधार वर्ष बारम्बार फेरिँदैन। आधार वर्ष भनेको योभन्दा अगाडि हिजो कहाँ थिइस् हिसाब हेरिँदैन। जस्तो 19 सालको संविधानले 19 साल पुस 1 गतेसम्म नेपालमा जन्मिएको, बाबु कसको हो आमा कसको हो केही हेरिँदैन। नेपालमा जन्मेको प्रमाणित भयो त्यो मान्छेले नागरिकता पाइन्छ। जस्तो भारतको भन्नुहोस् 1950 छ, जस्तो हाम्रो आसाममा बस्ने नेपालीलाई त्यो 1950 को समस्याका कारणले त्यहाँ अहिले पनि नागरिकता पाएका छैनन्। भारतमा 1950 भन्दा पछाडि जन्मिएको आधारले नागरिकता पाइँदैन। अब हामीहरूले चाहिँ के गर्ने भने बारम्बार राजनीति परिवर्तन गराउँदै जाने अनि आधार वर्ष फेर्दै जाने। 47 सालको संविधान किन गयो त यो देशमा? त्यत्रा ठुला विद्वान विश्वनाथले लेखेको, यिनै काङ्ग्रेस र कम्युनिस्ट संसारको सबभन्दा उत्तम संविधान बनायौँ भन्थे, किन गयो त्यो संविधानको पछाडिको कारण के हो भने के हो? एकचोटि संशोधन नगरिकन गयो। त्यो कारण के हो भने 47 सालको संविधानमा नागरिकताको प्रावधान कठोर नीति लिएको थियो। के नीति? 19 साल पुस 1 गते नै राखेको थियो। मलाई स्वर्गीय गणेशराज शर्मा भन्ने गर्नुहुन्थ्यो, यो 47 सालको संविधान जतिखेर ड्राफ्ट हुँदै थियो त्यतिखेर त 19 सालको संविधान कसैले हातले छुँदैन थिए, पल्टाउनु पर्यो भने चिम्टाले पल्टाउँथे अरे, अछुत हुन्छ। तर त्यो संविधानमा अलिकति पढ्छु तपाईँलाई, 47 सालको संविधानको धारा 8, नेपालमा स्थायी बसोबास भएका देहायका व्यक्तिहरू यो संविधान प्रारम्भ हुँदाका बखत नेपाली नागरिक ठहर्नेछन्। क नेपालको संविधान 2019 को धारा 7 वा नेपाल नागरिकता ऐन 2020 को दफा 3 बमोजिम नेपालको नागरिकता ठहरेका व्यक्तिहरू नेपाल नागरिकता ऐन 2020 को दफा 6 बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गरेका व्यक्ति। अनि तल आएर के भन्नु भने 19 साल पुस 1 गते आधार वर्ष लगायो यसले, त्यसभन्दा पछाडि दुईटा आधार, बाउ र आमा दुईटै नागरिक छन् भने मात्रै छोराले नागरिकता पाउँछ, छोरीले नागरिकता पाउँछ। बाउ र आमा यो कहिले फेरियो भने 63 सालको अन्तरिम संविधानमा फेरियो र 63 सालको नागरिकता ऐनमा फेरियो। 63 सालको नागरिकता ऐन र 63 सालको संविधानले 46 साल चैत 23 गतेसम्म नेपालमा जन्मेका मान्छे नागरिक भए। 19 साललाई आधार वर्ष हामीले परिवर्तन गरेर ल्यायौँ 46 साल चैत 23 गते। अहिलेको संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छे हामीले नागरिक बनायौँ। अब प्रश्न कसरी उठ्छ भने जन्मको आधारमा कसरी विदेशी भए त नेपालमा नागरिक? 1950 को सन्धिको सुविधा लिएर भारतीयहरू नेपालमा बस्छन्, जम्मैलाई थाहा छ। नेपालमा तिब्बतीयन शरणार्थी थिए, नेपालमा भुटानी शरणार्थी थिए, बङ्गलादेशी शरणार्थी थिए, अहिले त रोहिङ्गा पनि आउन थाले। र संसारभरका मान्छेलाई के थाहा रहेछ भने नेपालमा गएर केही समय बसोबास गरेर बच्चा जन्माएपछि नागरिकता पाइन्छ। बर्माका शरणार्थी नेपालको कपनमा आएर किन बसे? र सायद अस्ति कुनै मन्त्रीले भाषण गरे, अब हामी शरणार्थीलाई परिचय पत्र दिन्छौँ। अहिले प्रश्न गराई, तिब्बतीयन शरणार्थी अहिले कहाँ छन्? खोज्यौँ हामीहरूले। बङ्गलादेशी शरणार्थी कहाँ छन्? जम्मै नागरिक भइसके। 1950 को सन्धिको सुविधा लिएर बसेका भारतीय के भए? नागरिक भए। अब फेरि अर्को आन्दोलन होला नेपालमा, फेरि आधार वर्ष परिवर्तन हुन्छ।
यही आधार वर्ष परिवर्तनको कारणले देश समाप्त हुँदैछ। कसैलाई चिन्ता त छैन। हामी 47 सालको संविधानको महान समर्थक भएर बसेका छौँ। जबसम्म यो 47 सालको संविधान रहन्छ यो देश जहिले पनि असुरक्षित छ। ए 72 सालको संविधान, 72 सालको संविधान यो देश जोगाउने हो भने अब हामी 47 सालको संविधानमा जानुपर्छ। अघि डम्बरजीले भन्नुभयो आयोग बनाउने, पहिले कानुन खारिज गरेर न आयोग बनाउने। अहिलेको आयोग बनाउँदा संविधान छ, कानुन छ, 72 साल असोज 2 गतेसम्म आयोगबाट के आउँछ? जन्मको आधारबाट पाइन्छ। 19 सालको संविधानले दुईटा राम्रा प्रावधान, एउटा 19 साल पुस 1 गतेसम्म जन्मेका मान्छे मात्रै नागरिक, अर्को नेपाल बाउ र आमा दुईटै नागरिक। अहिले बाउ वा आमा एउटा नागरिक भए भयो। के का लागि बनाइयो भने टङ्क प्रसाद आचार्यकी छोरीका लागि बनाइयो, गिरिजा प्रसाद कोइरालाकी छोरीका लागि बनाइयो, प्रचण्डका छोरीका लागि बनाइयो। व्यक्ति हेरेर नेपालमा कानुन बन्छ। त्यसैले यो देश जोगाउने हो भने पहिले नेपाली जनताले 72 सालको संविधान च्यात्नुपर्छ, आगो लाउनुपर्छ। जबसम्म 72 सालको संविधान रहन्छ यो देश सुरक्षित छैन। मेरो पहिलो निवेदन गरे, 72 सालको संविधान हटाएपछि कहाँ जाने त हामी? आधार वर्ष, निर्विवाद आधार वर्ष, विश्वनाथ उपाध्यायले लेखेको संविधान 47 सालमा जाने। जब 47 सालमा गएपछि अनि हामी के भन्ने भने यो बारम्बार आधार वर्ष परिवर्तन गरेर लिएका नागरिकमा कति विदेशी नागरिक छन्, कति नेपाली नागरिक छन्, त्यतिखेर छानबिन गर्ने। त्यतिखेर छानबिन गरेर आधार वर्ष 19 साल पुस 1 गतेभन्दा पछाडि जन्मेर यहाँ चाहिँ के हो भने यो 1950का सन्धिका सुविधा, भुटानी शरणार्थीका, तिब्बतीयन शरणार्थीका मान्छे हामी जबसम्म रद्द गर्दैनौँ नागरिकता, यो देश सुरक्षित छैन। अब प्रश्न हुन्छ के हो, अघि ध्रुव हरिजीले भन्नुभयो यत्रो टाट कम्पनी देशमा किन यस्तो नागरिकताको ठुलो महत्त्व छ त? यो नागरिकता यस्तो छ, एउटा सेना एउटा गोली नपड्काइकन देश लिन सकिन्छ। उदाहरणका लागि सिक्किम छँदैछ नि हाम्रो अगाडि, बारम्बार नागरिकता बाँडियो, नेपालका जस्तै आन्दोलन भए, अब देश राख्ने कि नराख्ने भन्ने भयो। यहाँ पनि एकजना ठुला पत्रकारले बिबिसीमा के अरे एउटा कार्यक्रम चलाएका थिए जब 65-63 साल पछाडि, के भनेका थिए, अब नेपाल किन स्वतन्त्र बस्ने, अर्को कुनै देशमा गाविदा हुँदैन। नियत त त्यही हो, बारम्बार नागरिकता बाँडिन्छ। अहिलेको पोजिसन के छ भने 45-55 होला नेपाली र विदेशी मुलका मान्छे, 45 ठाउँमा 51 पुग्यो, 55 झरेर 49 आयो भने नेपाल सकिएन, दुईटा बाटामा जान्छ। कि यो देशको शासन महेन्द्र चौधरी हुन्छ, कि यो देश सिक्किममा जान्छ। तेस्रो बाटो नेपालको बाँकी देख्दिनँ म। जनताले, हाम्रा देशका बुद्धिजीवीहरूले नागरिकतालाई ठट्टाको रूपमा सम्झिराखेका छन्। यत्रो प्राकृतिक स्रोत छ नि, नागरिकता बढाएर देश खान सके। अस्ति एकजना पशुपतिमा कमल थापाको एउटा कुनै कार्यक्रम रहेछ अरे, त्यहाँ एउटा भारतका कुनै धुरो धर्मगुरु आएका रहेछन् अरे। म त भाग थिइनँ त्यहाँ, हाम्रो एकजना मित्र हुनुहुन्थ्यो, उनले के भने अरे थाहा छ? भारत प्रदेशको नेपाल प्रान्त भने अरे,
नेपाल प्रदेश, अखण्ड भारतको नेपाल प्रदेश।
नेपाल प्रदेश, अखण्ड भारतको नेपाल प्रदेश, त्यसको प्रमुख अतिथि कमल थापा। किन कमल थापालाई गणतन्त्र चाहिएको रहेछ? अखण्ड भारतको नेपाल प्रदेश, त्यो त्यसका लागि त हामी काम गरिराखेका छैनौँ, हाम्रा नेता काम गरिराखेका छैनन्। अस्ति संसदमा एकजना हृदय त्रिपाठीले भाषण गर्दै थिए अरे, नेपालमा ठुल्ठुला डाक्टर, नागरिकताका डाक्टर छन्, यिनीहरूले विरोध गरिहाल्छन् नि भन्थे अरे। अक्कललाई सङ्केत गरे तिनै जानु। यो देशमा देशको कुरो उठाउनु सबभन्दा ठुलो दुर्भाग्य हुन्छ।
जतिखेर यो नागरिकता ऐन 2063 आउँदै थियो, संविधान थिएन। संविधानमा कस्तो नागरिकता प्रावधान ल्याइन्छ, त्यसपछि ऐन बनिन्छ, स्वाभाविक थाहा हुन्छ नि। बाउ बेगरको छोरो बनो, म नागरिकता मुद्दा हाल्न तयार भएँ, एकजना माओवादी आएर मलाई के थ्रेट गरे, यसमा ऐन मुद्दामा हालिस् भने तेरो ज्यान खत्तम पारिदिन्छु। अनि एकजना अर्को मित्रका नामबाट हामीले मुद्दा हाल्यौँ, त्यो मुद्दा सोकस पनि भएन। हाम्रो तर्क गराइदिएको थियो भने नागरिकता ऐन 2063 आउँदा 47 सालको संविधान बहाल थियो। 47 सालको संविधान बहाल हुँदा हुँदै 47 सालको संविधानको विपरीत नागरिकता ऐन कसरी आयो? एकजना ताहिर अली अन्सारी भन्ने उतैका न्यायाधीश रहेछन्, दिलीप पौडेल जस्तो लाग्छ त्यतिखेर प्रधान न्यायाधीश। त्यो मुद्दाको भाग लाग्ने जिम्मा उनका हातमा थियो। ती दिलीप पौडेल भन्ने मान्छेले ताहिर अली अन्सारीका बेन्चमा यो मुद्दा हाले, मुद्दा सोकस पनि भएन। त्योभन्दा अगाडिका माओवादीले भनेको थ्रेट त मैले भने। यस्तो अवस्थामा हामी छौँ। माओवादी के का लागि आएको रहेछ? माओको नाम राख्ने, राहुको काम गर्ने प्रश्न देखिन्छ। धर्मनिरपेक्ष पार्टीको अध्यक्ष आज दिल्लीमा कट्टर हिन्दूवादी पार्टीसँग एकदम भाइचारा सम्बन्ध कायम गर्दैछ। सुन्नुभयो? भारतमा पनि कम्युनिस्ट पार्टी होला नि, कम्युनिस्ट पार्टीको उसलाई चिन्ता छैन, बीजेपीको चिन्ता छ। के का लागि आएका रहेछन् यी पाहुनाहरू? यी पाहुनाको उद्देश्य के हो? यी भत्खराउ के हो? तपाईँलाई थाहा छ नि भत्खराउमा बिहे गर्नुभन्दा अगाडि केही मान्छे अगाडि जान्छन् पहिले, यतिजना जन्ती यति छन्, यसो छन्, यसो बन्दोबस्त गर्ने भन्ने भत्खराउको काम हुन्छ। हाम्रा देशमा पनि 12 मुद्दे दिल्ली सम्झौता गरेर धेरै भत्खराउ आएका छन्। अब जुन दिन बिहे हुन्छ अनि थाहा हुन्छ त्यो भत्खराउको काम के रहेछ भनेर। त्यसैले देशको अवस्था धेरै जटिल छ। यो देश रहेन भने तपाईँ हाम्रा पैसा पनि रहँदैनन्, तपाईँ हाम्रा घर पनि रहँदैनन्। युक्रेनमा रह्यो, ठुल्ठुला घर बनाएका थिए मान्छेले। देश एउटा नेताको गलत नीतिको कारणले समाप्त भयो जम्मै। सिक्किममा पनि त्यही भयो। अफगानिस्तान हेर्नुहोस् त, राजा हुँदा अधिकार भएन भने होइन, राजा हुँदा त त्यहाँ केटीहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। अग्रगमनका लागि राजा हटाइए, अहिले बुर्का लाएर हिँड्नु परेको छ। 2.5 लाख मान्छे मरे। अग्रगमन हाम्रो त्यस्तै त होइन, हामी त्यतै त जाँदै छैनौँ। त्यसैले बढी म बुद्धिजीवीलाई, बढी आम नेपाली जनतालाई पहिले देश त राखौँ। देश राख्नका लागि एउटै बाटो 47 सालमा हामी जानै पर्छ। अब 47 सालको संविधानलाई आन्दोलन गर्नुपर्छ देश जोगाउने हो भने। राम्रो आइदिएको भए, सिङ्गापुर बनाइदिएको भए, सब नागरिकता विदेशीलाई नागरिकता चाहिँ टाइट गरेर बदल गरिदियो भए हामी जय भनिहाल्थ्यौँ नि। त्यसैले नेपालको अवस्था बहुत खतरापूर्ण अवस्थामा छ है। त्यसैले मेरो के मात्रै भनाइ हो भने हामी पहिले देश जोगाउँ। हामी बिरामी कोही भयो नि हस्पिटल पहिले इमर्जेन्सीमा लाँदा पहिले मुटु चलाउने काम मात्रै गर्छ डाक्टरले। रुगा खोकी खुट्टो भाँचेको पहिले औषधि गर्दैन, पहिले त्यसलाई मुटुलाई चाहिँ काम गर्दैछ, पहिले मुटु जगाउँछ। हामी पनि नागरिकता भनेको मुटु हो पहिले, यो चल्न छोड्यो भने सिद्धिन्छ देश। त्यसैले मेरो अनुरोध गराइ के मात्रै हो भने हामी नागरिकताको विषयमा यी हाम्रा प्रतिनिधि होइनन्, यी 12 बुँदेका प्रतिनिधि हुन्। 12 बुँदेले कसको काम गर्छ थाहा छँदैछ नि। जस्तो साडे लाउनु भयो त्यस्तै बाछो जन्मिन्छ, देखिहालेको छ नि, थाहा छैन र। यी साडे त 12 बुँदेका साडे हुन्, अनि यी साडेले तपाईँको हाम्रो देश जोगाइदिन्छन्। ल यो कार्यक्रम गरिदिनु भयो, बोल्न दिनुभयो र तपाईँहरूले सुनिदिनु भयो, त्यसको लागि धन्यवाद।
र उहाँहरूको कुरा सुनिसके पछाडि मलाई लाग्छ मैले बोल्नुपर्ने धेरै कुरा हुँदैन, अझ भीमार्जुनजी यहीँ हुनुहुन्छ। तर म दुई तिनवटा कुराहरू म राख्छु। मेरो भनाइ बालकृष्णजीसँग अलिकति फरक छ। पहिला पनि हामीले मलाई लाग्छ यही समूहले नागरिकताको विषयमा एउटा कार्यक्रम गरे जस्तो लाग्छ।
त्यहाँ पनि हाम्रो बिचमा थोरै भिन्नताहरू थिए। अहिलेसम्म हामीले नागरिकताको जुन डिस्कोर्स मुलुकमा भयो, यो डिस्कोर्स चाहिँ एकदमै अपर्याप्त, अपूर्ण रह्यो। एकजना बालकृष्णजी अदालत जानुहुन्छ, मुद्दा लड्नुहुन्छ, समाजमा बेला बेला इस्यु उठ्छ, यहाँहरू जस्तो समूहले बेला बेला छलफल गर्छ, यो यतिमै सिद्धिन्छ। यति ठुलो विषयमा समाजमा समस्या के हो, त्यो समस्या किन सृजना भयो, त्यसको समाधान के हो भन्ने विषयमा इन डेप्थ डिस्कोर्स हुनै सकेन। र अहिले पनि हामीले समस्याको जुन पहिचान गरिराखेका छौँ त्यो एकदमै सतही छ। हामी जुन समाधान दिइराखेका छौँ त्यो पनि एकदमै सतही छ। त्यसले मेरो यो दृष्टिकोण अरूको भन्दा अलिकति फरक छ, तर सारभूत रूपमा हामी एउटै ठाउँमा छौँ। यति भन्दै नागरिकताको विषयमा नेपालमा तिनवटा समस्या छन्। पहिलो समस्या बालकृष्णजीले पनि अघि राख्नुभयो, कट अफ डेटको समस्या। कट अफ डेटको समस्या भनेको के हो भने नागरिकता तिनवटा किसिमले दिइन्छ कुनै पनि मुलुकमा। एउटा वंशजको आधारमा, ब्लड रिलेसनको आधारमा, अर्को चाहिँ जसलाई जस साङ्ग्युनी भनिन्छ एउटा ब्लडको आधारमा, अर्को त्यो माटोमा त्यो भूमिमा जन्मेको कारणले जस सोलीको आधारमा दिइन्छ, र अर्को चाहिँ नेचुरलाइज गरिन्छ। यी तिनवटा प्रक्रियाबाट नै नागरिकता दिइन्छ। यो तिनवटा प्रक्रियाबाट दिने कुरामा हाम्रामा यी तिनटै प्रक्रिया मिसयुज भएका छन्। एउटामा मात्रै समस्या छैन, यी तिनटै मिसयुज भएका छन्। यी तिनटालाई मिसयुज हुनेमा सबभन्दा ठुलो समस्या कहाँनिर देखा पर्यो भने कट अफ डेटको कारणले। हाम्रोमा नागरिकता ऐन 2009 सालमा पहिलोचोटि आयो। 2015 सालसम्मको संविधानमा नागरिकताको विषय केही पनि बोलिएन। 2019 सालको संविधानमा आएर मात्रै नागरिकताको बारेमा प्रावधानहरू राखिए। र 2009 सालको जुन नागरिकता ऐन छ त्यो नागरिकता ऐनले कट अफ डेट राखेन। यो नागरिकता ऐन प्रारम्भ हुँदाका बखत नेपालमा जन्मेका व्यक्तिले नागरिकता प्राप्त गर्नेछन् भनिदिएको भए समस्या ती समाधान हुन्थ्यो, तर कट अफ डेटै राखेन। त्यस पछाडि 2020 सालमा अध्यादेश ल्याइयो, त्यसले पनि कट अफ डेट ओपन गर्यो। त्यो अध्यादेश आएको केही समय पछाडि नागरिकता ऐन आयो, त्यसले पनि कट अफ डेट ओपन गर्यो। बालकृष्णजीले भनेको कुरा एकदमै महत्त्वपूर्ण कुरा राख्नुभयो कि कुनै पनि मुलुकको जीवनमा जब संविधान आउँछ या नागरिकता ऐन पहिलोचोटि आउँछ, त्यो डेटलाई नै कट अफ डेट मानिन्छ। त्योभन्दा अगाडि जन्मेका व्यक्तिहरू, किनकि नागरिकता ऐन नआएसम्म त नागरिकता पाएको हुँदैन, तर नागरिकताको जब ल आउँछ, लेजिस्लेसन आउँछ, त्यसले नागरिकतालाई लेजिटिमाइज गर्छ। र नागरिकता ऐन आइसकेपछि त्योभन्दा अगाडि जन्मेका व्यक्तिले या बसोबास गरेका व्यक्तिले नागरिकता पाइसके पछाडि त्योभन्दा पछाडि त उनीहरूका सन्तानले नागरिकता पाउने हो। त्योभन्दा पछाडि कट अफ डेट बढाउनु पर्ने जरुरी छैन। तर हामीले कट अफ डेट कसरी बनायौँ, बढायौँ? 2019 सालको संविधानले 2019 सालसम्म कट अफ डेट ल्यायो। 2047 सालको संविधानले 19 सालको धारा 7लाई त राख्यो, तर धारा 8मा आएर यो संविधान प्रारम्भ हुँदाका बखत भनेर फेरि कट अफ डेट बढायो धारा 8मा। त्यसैले 2047 सालको संविधानले नागरिकताको समस्याको समाधान गरेन र गर्दैन। र बालकृष्णजीले जुन 2047 सालको संविधान चाहिँ एउटा पेनासिया हो, यसले समस्याको समाधान गर्छ भन्नुभयो, त्यो होइन, त्यसले गर्दैन। किनकि म तपाईँलाई एउटा तथ्य दिउँ, 2047 सालको संविधान आइसके पछाडि 2053 सालमा धनपति आयोग बनाइयो र धनपति आयोगले 34 लाख मानिसहरूलाई नागरिकता दिनुपर्छ भनेर रेकमेन्ड गर्यो र ती व्यक्तिहरूले विभिन्न आयोगका नामबाट नागरिकता पाए। यो 2047 सालको संविधानमा रहेको कमजोरी थियो। तर 2047 सालको संविधानमा रहेको कमजोरी त्यसमा मात्रै होइन कि मसँग भएको डेटामा 2032 सालदेखि 2063 सालसम्म आउँदाखेरि झन्डै 1 करोड 5 लाख मानिसले आयोगको माध्यमबाट नागरिकता पाएका छन्। मैले यहाँनिर राख्न खोजेको कुरा के हो भने मैले तिनवटा समस्या भन्दै थिएँ, पहिला त्यसलाई राखौँ। पहिलो समस्या कट अफ डेटको समस्या, त्यसलाई बढाउँदै लिएर जाने, जसले गर्दा हाम्रो नागरिकताको होल समस्या सिर्जना भयो। दोस्रो समस्या चाहिँ आयोग बनाएर नागरिकता दिने, यो एकदमै टिपिकल प्रब्लम छ नेपालमा र यो सबैभन्दा ठुलो समस्या नै यही हो, आयोग बनाएर नागरिकता दिने। र पञ्चायतकालमा पनि यही गल्ती गरियो।
अहिले आएर पनि यही गल्ती गर्यो। पञ्चायतकाल चाहिँ अछुतो थियो, त्यो चाहिँ एकदम राष्ट्रवादी थियो भन्ने होइन। पञ्चायतकालमा पनि राजनीतिकै लागि नागरिकता बढाइयो। अहिले पनि त्यही ट्रेडिसन, त्यही माइन्डसेट जीवित छ, त्योभन्दा चर्को रूपमा त्यो इम्बेडेड भएको छ। दोस्रो समस्या यो। र तेस्रो समस्या नेचुरलाइजेसनको समस्या, अङ्गीकृत नागरिकताको समस्या। अब यी तिनवटा समस्यालाई हेर्दाखेरि म सबभन्दा पहिला चाहिँ म नेचुरलाइजेसनको समस्याबाट सुरु गरेर यी तिनटै समस्यामा थोरै थोरै मात्रै मेरो कुरा राख्छु, म धेरै कुरा राख्दिनँ, किनकि मेरो सबभन्दा पहिलो दृष्टिकोण के हो भने नागरिकताको विषयमा नेपालमा जति अध्ययन अनुसन्धान हुनुपर्थ्यो भएको छैन। हामी एकदम सतही रूपमा बोलिराखेका छौँ, हामीसँग यो विषयमा इनडेप्थ एनालिसिस छैन। त्यसैले यो डिस्कोर्स नै पुगेको छैन, रिसर्च नै पुगेको छैन। मेरो आफ्नो लिमिटेसनबाट मैले सुरु गरेँ। अब जहाँसम्म नेचुरलाइजेसनको कुरा छ, बालकृष्णजीले नेचुरलाइजेसनलाई बन्द गर्नुपर्छ भन्नुभयो। यो ज्यादै ठुलो इस्यु हो, हामी सक्छौँ कि सक्दैनौँ मलाई थाहा छैन। अहिलेको हामीले वेस्टर्न सिभिलाइजेसनले जुन कुरालाई एउटा नलेजको रूपमा लिएर आयो, खास गरिकन रेनासा पछाडिको दुनियाँमा western civilization, western mind, western thought नै हामीले त्यो चाहिँ ध्रुव सत्य मान्यौँ र त्यही डक्ट्रिनाइज गरियो। यो डक्ट्रिनाइज गरेको कारणले गर्दाखेरि जुन जेन्डर इक्वालिटीको कुरा छ, म जेन्डर इक्वालिटीको पक्षपाती नै मानिस हो, तर यसले एउटा समस्या कस्तो सृजना गर्यो भने हाम्रो जस्तो मुलुकमा जेन्डर इक्वालिटीलाई मान्यता दिने हो भने हामीले विवाह गरेर ल्याएका चेलीहरूलाई पनि नागरिकता दिनु पर्यो। हाम्रामा नागरिकता पाएका चेलीहरूले विवाह गरेपछि पनि उसले आफ्नो नागरिकता नत्यागेसम्म ऊ नेपाली नागरिक नै हुन्छ र उसका सन्तानले नागरिकता पाउनु पर्यो। कस्तो टिपिकल समस्या छ। अब हामीले जेन्डर इक्वालिटीलाई के त च्यालेन्ज गर्न सक्नु पर्यो। यो जुन ह्युमन राइटको वेस्टर्नाइज कन्सेप्ट छ र इन्टरनेसनल इन्स्ट्रुमेन्टहरूमा जसरी यसलाई लेजिटिमाइज गरिएको छ, यसको होल नलेज र यसको डिस्कोर्समा नै हामीले च्यालेन्ज गर्नुपर्ने आवश्यकता छ। हामी यो गर्न सक्छौँ कि सक्दैनौँ? अहिलेसम्मको हाम्रो नलेजले हामी सक्दैनौँ। अघि डाक्टर ढुङ्गेल र म छलफल गर्दै आइरहेको थियौँ, नेपालमा एउटा राम्रो रिसर्च इन्स्टिट्युसनसम्म छैन। गभर्मेन्टले कुनै रिसर्च इन्स्टिट्युसनको लागि लगानीसम्म गर्दैन। अघि डाक्टर ढुङ्गेलले भन्नुभयो होइन, हामी 100 जना जति व्यक्ति मिलेर 1-2 लाख 1-2 लाख रुपियाँ उठाएर एउटा रिसर्च इन्स्टिट्युसन सुरु गरौँ न भन्नुभयो। मैले भने त्यो 8-10 करोड रुपियाँले केही पनि हुँदैन, 1-2 अरब रुपियाँ भयो भने एउटा राम्रो रिसर्च इन्स्टिट्युसन बन्छ। मैले अस्ति बालकृष्णजीलाई भने पनि, बालकृष्णजी तपाईँ 1 रोपनी जग्गा दिनुहोस् न मलाई भनेर नि भने रिसर्च इन्स्टिट्युसनको लागि बालकृष्णजीले कुनै दिन दिनुहुन्छ होला म आशा गर्छु। अब यसरी दानी व्यक्तिहरू निस्किएर साँच्चै हामीले एउटा राम्रो फन्ड तयार गर्न सक्यौँ र रिसर्च गर्न सक्यौँ भने केही होला। अदरवाइज हामीले व्यक्तिगत रूपमा लाग्छ केही कुरा लेख्छौँ, बालकृष्णजी मुद्दा लिएर जानुहुन्छ, एक्लो मान्छे लड्नुहुन्छ। अहिले त अब हामीले पनि साथ दिन थालेका छौँ, अलिअलि धेरै धेरै साथ दिएर अलिअलि दिन थालेका छौँ, नत्र उहाँ एक्लो युद्ध सबैले गाली गर्ने होइन, बालकृष्णलाई गाली मात्रै गर्ने काम भयो। त्यसरी यो जेन्डर इक्वालिटीको जुन इस्यु र महिलाको सिटिजन नेचुरलाइजेसनको समस्या छ, एकदमै ठुलो समस्या छ। र हामीले यो समस्यालाई इन्डियन कन्टेक्समा मात्रै हेऱ्यौँ, तर त्यति नै ठुलो समस्या चाइनिज कन्टेक्समा पनि छ, त्यति नै ठुलो समस्या पाकिस्तान र बङ्गलादेशी कन्टेक्समा पनि छ, त्यति नै ठुलो समस्या युरोपियन र अमेरिकन कन्टेक्समा पनि छ। अब हामीले संविधान बनायौँ कस्तो छ भने वास्तवमा कहिलेकाहीँ म मार्क्सिस्ट होइन, हुन त मेरो पोलिटिकल ब्याकग्राउन्ड मार्क्सिजमबाटै सुरु भएको हो, तर मैले मार्क्सिस्ट होइन। तर मार्क्सिस्टहरूले जुन यो पोलिटिकल इकोनोमीको जुन एनालिसिस गर्छन्, हाम्रो संविधानलाई हेर्दाखेरि हामीले जुन नागरिकतामा एउटा प्रावधान कस्तो राख्यौँ भने साउथ एसियन कन्ट्रिज बाहेकमा भएका नेपालीहरूलाई चाहिँ एनआरएन सिटिजनसिप दिने, उनीहरूलाई economic right, property right, cultural right दिने भन्यो। कस्तो पोलिटिकल इकोनोमी छ। हामीले संविधान आफैलाई एउटा पोलिटिकल इकोनोमीको आधारमा सृजना गरेका छौँ। त्यसैले यो नेचुरलाइजेसनको समस्यालाई इमोसनल विषय बनिसकेको छ। महिलाहरूले यो विषयलाई एकदमै ठुलो विषय बनाइसकेको अवस्था छ। मैले देखिरहेको छैन यो सजिलैसँग समाधान होला, मलाई थाहा छैन यो कसरी समाधान हुन्छ। मैले देखेको one of the critical issues हो। यसमा ठुलो रिसर्च चाहिन्छ र ठुलो नलेज चाहिन्छ। इन्टरनेसनल कम्युनिटीमा गएर आफ्ना कुराहरू राख्न सक्ने, त्यसलाई त्यो डिस्कोर्समा जान सक्ने र आफ्नो कुराको भ्यालिडिटी दिन सक्ने त्यो ह्युमन रिसोर्सेस मुलुकमा चाहिन्छ। मुलुकमा कम्तीमा 100जना यस्ता विद्वान हुनु पर्यो जसले मुलुकको बारेमा दिनैपछि इन्टरनेसनल फोरम र नेसनल फोरममा बोलेका हुन्। तर मैले त्यो सम्भावना यो सरकारबाट, यो अहिलेको उसबाट देखिरहेको छैन। अब म दोस्रो समस्यामा आउँछु कि आयोगको समस्या। आयोगको समस्याको बारेमा भेरी इन्ट्रेस्टिङ। भारतका त्यस बेलाका गृहमन्त्री राजनाथ सिंहले पब्लिकली बोले र मैले मेरो एउटा पुस्तकमा कन्स्टिट्युसन डिजाइन भन्ने मेरो पुस्तकमा मैले त्यो राखेको पनि छु। उनले के भने भने नेपालको टोटल सिटिजनसिप जनसङ्ख्याको 30% भारतीयहरूले नागरिकता लिएका छन् भनेर बोले। त्यो बेलाको इन्डिया टुडेले पनि कभरेज गरेको छ, त्यो बेलाको टाइम्स अफ इन्डियाले पनि कभरेज गरेको छ। नेपालको सरकार पनि बोलेन, नेपालको सिभिल सोसाइटी पनि बोलेन। म त त्यो बेला विदेशमा पढाउँथेँ, मैले पनि बोल्न सकिनँ होला, मैले आफ्नो किताब मात्र लेखेँ। त्यसैले यो विषय चाहिँ के हो भन्दाखेरि डम्बरजीले भने जस्तै छानबिनको विषय हो। तर यो छानबिन कति बेर हुन्छ भने बालकृष्णजीले भने जस्तै यो सिङ्गो कन्स्टिट्युसनल कन्स्ट्रक्सन जुन छ, 47 सालको संविधानले यो समस्याको समाधान गर्दैन, 19 सालको संविधानले पनि यो समस्याको समाधान गर्दैन। हामीले नागरिकताको बारेमा यी तिनवटा प्रब्लमलाई कसरी समाधान गर्ने भन्ने डिस्कोर्स गरेर एउटा पोलिसी निर्माण गरेपछि त्यो आधारमा मात्रै हामीले समस्या समाधान गर्न सक्छौँ। त्यसैले पछाडि फर्केर समस्याको समाधान हुँदैन र यो आयोग बनाएर नागरिकता बाँड्ने कुरालाई रोकिनु पर्यो। अब यो अहिलेको नागरिकता विधेयक जुन छ त्यसले गर्न खोजेको कुरा पनि के हो भने 10 लाख मान्छेलाई नागरिकता नपाएर बसेका छन्, यो विधेयक आइसके पछाडि अनि गाउँ गाउँमा टोली पठाएर 10 लाख मान्छेलाई नागरिकता दिने भन्ने उहाँहरूको 10 लाखका नाममा धेरैले पाउँछन्। यो भोट ब्याङ्क सिर्जना गर्ने। र यो आयोगले दुईटा कुराहरू नेपालमा सिर्जना गर्यो। नेपाल मात्रै एउटा त्यस्तो मुलुक होला जसले नागरिकतामा पनि करप्सन गर्छ। नागरिकता दिने व्यक्तिले पैसा लिएर नागरिकता दिन्छ, नागरिकता लिने व्यक्तिले पैसा दिएर नागरिकता लिन्छ र नागरिकता लिँदा ओथ लिनु पर्दैन। एउटा गजबको मुलुक छ। त्यसले यो कमिसन आयोग बनाएर नागरिकता दिने कुरालाई हामीले रोक्न सकेनौँ, यो कन्स्टिट्युसन डिजाइनलाई चेन्ज गर्न सकेनौँ भने हामी 20 वर्ष पछाडि पनि यही प्रब्लममा कुराकानी गरिराखेका हुन्छौँ। त्यसैले यो सबैभन्दा ठुलो समस्या मैले देखेको छु। र पहिलो समस्यामा आउँदाखेरि कट अफ डेटको समस्या 2032 सालबाट सुरु भयो। यो राजाकै पालामा सुरु भएको हो, पञ्चायतकै पालामा सुरु भएको हो। 36 सालमा सूर्यबहादुर थापाले यसलाई भोट ब्याङ्कको रूपमा यसलाई प्रयोग गरे। त्यस पछाडिका प्रत्येक इलेक्सनभन्दा अगाडि यो कुरा गरे र 63 सालमा आइसके पछाडि 26 लाख भनिएको 28 लाख मानिसले नागरिकता पाए। तर एउटा डेटाले के भन्छ, 54 लाखले पाए भन्छ। अब कुन डेटा करेक्ट हो मलाई थाहा छैन। त यो कन्टेक्समा म अब धेरै टाइम लिन्न। हाम्रो होल लिगल सेटअप, नागरिकतासँग सम्बन्धित होल लिगल सेटअप कसरी बनिनुपर्छ भन्ने बारेमा त्यो लिगल डिस्कोर्स नै भएन, त्यो लिगल एकाडेमिक मान्छेहरूको फिडब्याकै भएन। एकातिर भोट ब्याङ्कको रूपमा र अर्कोतिर करप्सन, यी दुईटा कुराले हाम्रो नागरिकतालाई मोटिभेट गर्यो र गलत रूपमा होल नागरिकता प्रोभिजन भएका छन्। र अहिलेसम्मको कुनै पनि संविधान नागरिकताको लागि उपयुक्त छैन, अहिलेसम्मको कुनै पनि ऐन नागरिकताको लागि अप्रोप्रिएट छैन। त्यसले हामी नयाँ एउटा संरचनामा जानुपर्दछ र त्यो गर्नका लागि यी तिनवटा समस्यालाई समाधान गर्ने गरी जानुपर्दछ भन्ने मेरो दृष्टिकोण हो। मलाई मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।